Oh my God. ए भने।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। एनबिसी युकेको यो वर्षको समुद्र भ्रमण कस्तो रह्यो त भनेर हामीले एनबिसी युकेका विभिन्न पदाधिकारीहरूसँग पनि सोधेका छौँ र उपस्थित 6वटा कोचमा 400 जना भन्दा बढी दाजुभाइ दिदीबहिनीहरू यो वर्ष 2024 सालको यो समुद्रिक यात्रा भनौँ न, एनबिसी युकेले प्रत्येक वर्ष गर्दै आइरहेको यो वर्षको सामुद्रिक यात्रा चाहिँ आज यहाँ कस्तो छ, कसरी गरिएको, किन गरिएको, यी विषयमा त हामी फेरि तपाईँहरूसँग फलोअप गर्ने नै छौँ। आजका लागि भने समुद्रिक यात्राको यो विशेष रिपोर्ट मसँग रहेर हेर्दै गर्नुहोला।
आज हाम्रो सधैँ प्रत्येक वर्ष गरिने सी साइड प्रोग्राम हो। यो सी साइडमा हामीले सधैँ इन्जोय गर्छौँ र एनबिसी युकेका सम्पूर्ण मेम्बरहरू हामीले 8वटा कोच तयार गरेका छौँ र 8वटामा हामी यहाँ मान्छे करिब करिब 600 भन्दा बढी मान्छे यहाँ आइरहेका छौँ।
म सुमन प्रधान, एनबिसी युकेको चाहिँ ट्रस्टीमा छु, हाम्रो नेप्लिज ब्रिटिस कम्युनिटी युके। आज हामी चाहिँ सबै मेम्बर्सहरूलाई चाहिँ हामी चाहिँ सिसाइड भ्रमणमा जानेछौँ वनमा, र आज एकदम रमाइलो कार्यक्रम भएको छ। नेपालीहरूको चाहिँ एउटा चाड जस्तै चाहिँ भएको छ। धन्यवाद।
अब यो सी साइडमा वास्तवमा यो मेरो कार्यकालको पहिलो सी साइड हो। मार्चमा मैले ओहदा लिएपछिको पहिलो सी साइड हो। अब यसमा हामीले 6वटा कोचहरू साउथ ह्यारोबाट 6वटा कोचहरू लगिरहेका छौँ। आज हामी अलिअलि एक घन्टा त जर्नी पनि हामीले पास गरिसक्यौँ। त्यसमा मोरलेस हजुरलाई 420 जना नेपालीहरू, त्यही क्षेत्रमा बसोबास गर्ने सबै नेपालीहरूलाई हामीले लिएर जाँदैछौँ। अनि त्यसमा चाहिँ अब के छ भने आज मौसम पनि अलिकति कस्तो कस्तो होला जस्तो थियो, तर अहिले फर्चुनेटली अलि राम्रो होला जस्तो भइरहेछ मौसम, होइन? अनि अब त्यही छ, रमाइलो भइरहेछ। मैले प्रत्येक गाडीहरूबाट हामीलाई पिक्चरहरू सेयर गरिरहनु भएको छ, सबै मेम्बरहरूले रमाइलो गरिरहनु भएको छ। हाम्रो मेन उद्देश्य पनि त्यही हो, हाम्रो उद्देश्य पनि त्यही हो।
यो बर्नमाउथ सी साइडमा चाहिँ तपाईँको एउटा चाहिँ पारस्परिक हार्दिकता, एक आपसको हार्दिकता, नेपाल चाहिँ नि नभुलुन्। जे भए नि त्यो एउटा चिज चाहिँ के भने आयोजना गर्नुभयो समीर नाथ प्याकुरेलजी, अब अहिले अध्यक्ष लगायत चाहिँ नि खेम जोशीजी लगायत चाहिँ सब टिम हुनुहुन्छ। के हो भने एनबिसीले धेरै राम्रो काम गरेको छ। सबभन्दा ठुलो कुरो केही गर्न नसके पनि उहाँहरूले गरे आयोजनामा सहभागी हुनुहोस्, सहभागी हुन सक्दैन भने पनि उहाँहरूले पठाएका डकुमेन्टहरू पढ्नुहोस्, त्यो पनि हुन सक्नुहुन्न भने च्यारिटीमा चाहिँ यसो आफू आउन सक्नुहुन्न भने 10-20 रुपियाँ यसो हालिदिनुहोस्। अझ धनीमानी मान्छेहरूले अझ कमाएको अलिअलि चाहिँ च्यारिटी मार्फत चाहिँ केही एनबिसी मार्फत डोनेट गर्नुहोस्।
एनबिसी युके यानि कि नेपलिज ब्रिटिस कम्युनिटी युकेले 6वटा कोच रिजर्भ गरेर नाचगान, आफ्नो भाषा संस्कृति, भाइ बहिनीहरूलाई, बच्चा बच्चीहरूलाई सी साइड बोर्नमाउथ लिएर जान लागिरहेको यो दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, म कोचमा छु। 6वटा कोच छुटेका छन्। 6वटा कोच लिएर एनबिसी युकेका विभिन्न पदाधिकारीहरू तपाईँ मनोरञ्जन गर्दै नेपाली भाषा, संस्कृति, कला बचाउनुपर्छ, समाजमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ एनबिसी युकेले पछिल्लो समयमा गरेका नेपालप्रतिका विभिन्न कार्यक्रमहरूले मेरो दृश्यमा देखाउँछ। दर्शकवृन्द, तपाईँ हामीसँगै रहेर लन्डन न्युज हेर्दै गर्नुहोला। Thank you so much for watching London News. तपाईँ देख्न सक्नुहुन्छ यहाँ मादल बजेको छ, गिटार पनि छ। साथीहरू निकै नै इन्जोय गर्नु भएको छ र हाम्रो गाउँघर बस्तीतिर पनि बज्ने बाजा।
गाजलु लपक्कै भन माया लगाइदेऊ कि झपक्कै बैसैमा बैसैमा मर्छु पो क्यारे हे भन सोल्टी बरोबर नढाटी, हे भन सोल्टी बरोबर नढाटी।
नमस्कार दर्शकवृन्द, तपाईँलाई आज हामीले यहाँ एनबिसी युकेको आयोजनामा बोर्नमाउथमा सी साइड ट्रिप गराउन आउनुभएका नेपालीहरूको कुराकानी त देखायौँ, यहाँ बोर्नमाउथ पनि देखाउँछौँ। यसरी सर्कल घुमिरहेको छ। यहाँ सबैले आफ्नै तरिकाले रमाइलो गरिरहनु भएको छ। विभिन्न खेल्ने, खाने, बस्ने होटलहरू लगायत ब्रेकफास्ट सबै चिजका यहाँ सुविधाहरू भएको एकदमै रमणीय ठाउँ छ यो बोर्नमाउथ। हामी आएर यस धेरै पटक आइसकेका छौँ, तर पनि आज पनि एक खालको नयाँ र रमाइलो अनुभव लिँदै हामी फर्किन्छौँ। त्यसका लागि हामीसँगै रहनुपर्ने हुन्छ र तपाईँ यदि बोर्नमाउथ आउनुभएको छैन भने पनि आउनुहोस्, यहाँ समय मिलाएर एउटा समरको लागि रमाइलो ठाउँ छ। Thank you so much for watching London News. दर्शक अब यहाँ विशेष गरेर बोर्नमाउथ नेपालीमय भएको छ। सबै साथीहरूले इन्जोय गर्नुभएको म देख्छु। एकदमै यो बालुवामा सबै प्रोफेसनल साथीहरू नाच्नु पनि भएको छ, पिउनु पनि भएको छ, खानु पनि भएको छ। आजको दिन भनेको खाने, पिउने, नाच्ने दिन हो भनेर भन्नुहुन्छ साथीहरू। म केही साथीहरूसँग प्रतिक्रिया पनि लिइरहेको छु, कस्तो भएको छ अहिलेको आजको यो 2024 सालको सी साइड भनेर यहाँ तपाईँलाई देखाइरहेको छु।
नमस्ते, म Basant Nepal, managing director of Real Dreams. बेलायतमा मैले यो कम्पनी चलाउँदै आएको आज 14 वर्ष भइसकेको छ र हामी आज एनबिसी नेप्लिज ब्रिटिस कम्युनिटी युकेको आतिथ्यमा सी साइड ट्रिपमा आएका छौँ। र वास्तवमा यो हाम्रो एउटा पिकनिक भनौँ, एउटा तपाईँको घरबाट बनाएर खानेकुरा ल्याएर अब एउटा बिचमा बसेर खाने र सबै साथीभाइ एउटा भेटघाट गर्ने, एउटा देश केही दुःख सुख कुरा गर्ने र सामिप्यता अझै कस्तो बढाउने भन्ने खालको मनसायबाट गरिने कार्यक्रम यो वर्षमा एकपल्ट गरिने गरिन्छ। आज 14वटा बसमा विभिन्न संस्थाका व्यक्तिहरू आउनु भएको छ र वास्तवमा एनबिसीबाट मात्रै पनि 6वटा बसमा 400 प्लस आउनु भएको छ। वास्तवमा त्यत्रो ठुलो नेपालीहरू यस बर्नमाउथ बिचमा रमाएको देख्दाखेरि वास्तवमै म भित्रदेखि अत्यन्त खुसी छु र आउने दिनमा पनि यस्ता कार्यक्रमहरू हुँदै जानेछ।
नमस्कार, मेरो नाम मुना देवकोटा, नेपाल सिन्धुली घर हो। हाल चाहिँ म लन्डनमा अवस्थित, यहीँ बस्दै आइरहेको छु। यहाँ हामी चाहिँ आज सम्पूर्ण नेपालीहरू बर्नमाउथ सी साइडमा घुम्न आएका छौँ। यहाँ चाहिँ हामीले धेरै नै इन्जोय गऱ्यौँ। यहाँ मेरो लन्डन आइकन यो मेरो पहिलो अनुभव हो यो सी साइडमा आउने। यहाँ ल्याउनु हुने आयोजकलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण नेपाली बेलायतवासीहरूमा नमस्कार।
शिवजी धन्यवाद, नमस्ते। म प्रभु नेउपाने। अब यस्तो छ, तपाईँको प्रश्नको जवाफमा चाहिँ यो विभिन्न सङ्घ संस्थामध्ये जस्तै नेप्लिज ब्रिटिस कम्युनिटी युके र स्लाओ नेप्लिज सोसाइटी गरेर अरू साथीहरू पनि यहाँ झन्डै 750देखि 800जना नेपालीहरू यो बर्नमाउथको बिचमा छौँ। एकदम भव्य, सभ्य, एकदम रमाइलो शिवजी, एकदम मिठो मिठो खानाको साथ यो पारस्परिक हुन्छ नि साथीभाइ मेलमिलाप। यो सी साइड त हामी धेरैचोटि आयौँ, धेरैचोटि आइरहेछौँ, परिवार एक्लै पनि आउन सकिन्छ, तर यो माहौल, यो सद्भाव यो छ नि कहिले पनि पाउन सकिँदैन, त्यसको लागि चाहिँ छुट्टै छ। अनि म चाहिँ अब भर्याङ हेल्थ केयरको रिप्रेजेन्टेसन गर्छु होइन, यो चाहिँ हेल्थ केयर सोसल कम्पनी हो, सोसल केयर प्रोभाइडर हो होइन। अब स्पोन्सर भन्ने कुरा यस्तो हो, आज चाहिँ साथीभाइको हिसाबले, कम्पनीको हिसाबले हामी सधैँ भइरहेको हुन्छ, जस्तै त्यही हो, त्यही हिसाबले तपाईँले भन्नुभयो होला होइन। हस्, धन्यवाद। हजुर।
नमस्ते, मेरो नाम सुजाता काफ्ले।
नमस्कार सम्पूर्णमा, म गायिका निरुषा भट्टराई पाण्डे। हजुरहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। हामी दुई गायिका द्वय। This is amazingly beautiful, अत्यन्त सुन्दर, एकदमै राम्रो।
एकदमै रमाइलो,
हामी कोच सीमा आएका थियौँ। त्यसमा चाहिँ हामी सुरुमा चाहिँ भजन कीर्तनबाट आध्यात्मिक तरिकाले सुरु गरियो, त्यसपछि दोहोरी, त्यसपछि फिल्मी सङ हुँदा हुँदै एकदमै रमाइलो, एकदमै 2 घन्टाको ट्राभल चाहिँ हामीलाई 20 मिनट जस्तो पनि भएन।
20 मिनट जस्तो भयो।
सुजाता, हजुरले कस्तो अनुभव गर्नुभयो?
मैले पनि सेम अनुभव गरेँ। हामीलाई यति छिटो यो बाउन के अरे बर्नमाउथ आइपुगेको छौँ हामी होइन। मैले त अब आइपुग्यो भन्दाखेरि I was sucked.
धन्यवाद शिवजी। हाम्रो एनबिसी युकेको यो आजको सिसाइड ट्रिप एकदमै भव्य रूपमा सम्पन्न भएको छ। सबैजना इन्जोय गर्नुभएको छ। वेदरले पनि पहिला केही अलिकति पानी, हल्का पानी परेर भएको थियो, तर अहिले एकदम राम्रोसँग रमाइलोसँग सबैजना ग्रुपमा इन्जोय गर्नुभएको छ। Thank you very much.
एकदम रमाइलो भयो शिवजी। तपाईँ आएर झन् यो हाम्रो एनबिसीको सी साइड तपाईँले वर्ल्ड वाइड प्रचार प्रसार गरिदिनु भयो। यसको लागि लन्डन नेपाल न्युजलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज झन्डै एनबिसीको हामी 600 मेम्बर जति छौँ होला होइन त ऋषिजी? 600 मेम्बरहरू आफ्नो परिवारसहित छोरा छोरी बुवा आमा नेपालदेखि आउनुभएको सब दाजुभाइ दिदीबहिनीहरू भएर हामी यहाँ झन्डै कति 8वटा बस छ। 8वटा बसमा हामी झन्डै 600 एनबिसीको मेम्बरहरू यहाँ आएका छौँ र एकदम रमाइलो छ। अलिकति अघि वर्षाले अलिकति डिस्टर्ब गर्यो, नभएदेखि वेदर पनि 19-20 19-20 छ टेम्परेचर पनि। साथीहरूले इन्जोय गर्नुभएको छ। बाँकी कुरो त हाम्रो ऋषिजीले भन्नुहुन्छ, हाम्रो ट्रस्टी पनि हो एनबिसीको ऋषिजी।
हजुर,
हाम्रो चाहिँ यो रेगुलर प्रोग्रामै हो। हामी चाहिँ कुरेरै बसिरहेको हुन्छौँ वर्षको, कहिले चाहिँ हाम्रो एनबिसीको चाहिँ सी साइड हुन्छ भनेर। यत्रो एकैचोटि चाहिँ 800-900 नेपाली एउटा बिचमा जम्मा भएर एक आपसमा चाहिँ खुसी सार्दै, रमाइलो गर्दै, खेल्दै, गाउँदै, खाँदै मनाउने एउटा पर्व नै हो। यो चाहिँ हाम्रो एनबिसीको एउटा पर्वकै रूपमा।
एनबिसीले आज बर्नमाउथलाई नेपालीमय बनायो नि।
पक्कै हो, पक्कै हो। यो एनबिसीको एउटा त्यो खुफी पनि भनौँ, एउटा हाम्रो चाहिँ एउटा सर्कलै त्यस्तै बनाएको छ कि हामी ल है साथीहरू जाउँ भनेपछि एउटा माहौल बन्छ। अब हामीलाई चाहिँ नेपालीहरूको साथ सहयोग छ, हामीलाई नम्बरको चाहिँ समस्या छैन, हामीले जाने मात्रै भन्नुपर्छ। त्यो एउटा चाहिँ इभेन्ट जस्तै भएको छ। यो चाहिँ रेगुलर हाम्रो चाहिँ वर्ष वर्षकै चाहिँ एउटा चाड जस्तै छ एनबिसीको सी साइड चाहिँ अहिलेको लागि।
नमस्कार, म अन्जु सिग्देल, म नेप्लिज ब्रिटिस कम्युनिटीको म एक्जिक्युटिभ मेम्बर। हामीहरू सबै साथीभाइहरूसँग भेटेर रमाइलो गर्दै एकदमै राम्रो महसुस गरेका छौँ। हामी साथी इष्टमित्रहरू सबैजना भाइहरू यहाँ रमाइलो तरिकाले बसिरहेका छौँ। Thank you.
यो नेपालीहरूले अर्गनाइज गरेको प्रोग्राम रहेछ, ब्रिटिस बस्ने नेपालीहरूले।
हजुर,
त्यो कार्यक्रम यसो समुद्रको किनार हेरौँ भनेर आएको, रमाइलो लाग्यो।
कस्तो लाग्यो? अनि नाम भन्नु भएन हो?
हजुर, म कुन्ती पाठक मैनाली।
एकदम। बेलायतमा बसेको कति भयो नि?
म आएको चाहिँ यो 22 तारिक आएको, तर म यो पाँचौँ पटक हो आएको।
ए हजुर, ए पाँचौँ पटक घुम्न आउनु भएको यहाँ पारिवारिक?
हजुर, घुम्न मात्रै आएको हो, पारिवारिक। हजुर, छोरी छ यहाँ, छोरी ज्वाइँ, म रबिन सापकोटा, मनिषा पाठक, म हस्बेन्डसँग आएको।
ओके, छोरीको नाम, ज्वाइँको नाम? हजुर, ए ओहो, खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी छु, नातिनी छ। हजुर,
बेलायतमा राम्रो हो कि अझ नेपालै बस्दा राम्रो हो? कस्तो लागेको छ? यहाँ बस्ने नेपालीहरूलाई के सन्देश दिनुहुन्छ?
अब हामी काम गर्नलाई नसक्ने, भिजिट मात्रै गर्नेहरूलाई चाहिँ 2-4 दिन बस्न त राम्रै छ, तर हामी जस्तालाई सधैँ बस्न चाहिँ राम्रो छैन यहाँ।
हजुर, हस्, thank you. हजुर, हस्।
हजुर हजुर हस्।
समुद्री किनाराबाट यति बेला एनबिसी युकेको नाचमा जम्नुभएका दिदीबहिनीहरूको यो जोस हेरौँ। त्यसपछि हामी पुनः यहाँको सबै कार्यक्रमबारे हामी देखाउँछौँ, हामीसँगै रहनुहोला।
नमस्कार, म रविन्द्र अधिकारी, एनबिसीको चाहिँ पूर्व सचिव। हामीले चाहिँ आज हाम्रो एनबिसीको चाहिँ वार्षिक कार्यक्रम अनुसार जुन सिसाइडको ट्रिप छ, हामीले यसपालि चाहिँ बोर्नमाउथमा सिसाइड ट्रिप आयौँ, जसमा चाहिँ हामी करिबन 400 प्लस मान्छेहरू आएका छौँ। जसमा हामी बिहान आउँदा चाहिँ थोरै पानीले हामीलाई स्वागत गरेको थियो, तर जब हामी आइसकेपछि यहाँ जुन हाम्रो वेदरले चाहिँ यति हामीलाई साथ दियो, यति घाम लाएर यति रमाइलो गर्नुभएको छ। अहिलेसम्म जति पनि आउनुभएको छ उहाँहरू एकदमै इन्जोय गरिरहनु भएको छ र यस्तो रमाइलो चाहिँ एनबिसीले सायद पहिला पहिला पनि हुन्थे, तर पहिला पहिलाको भन्दा पनि यसपालि अझै रमाइलो भएको र सबैजना रमाउनु भएको हामीले चाहिँ अनुभव गरेका छौँ। जुन हामी आउनुभएको साथीभाइहरूसँग कुरा गर्दा पनि उहाँहरूलाई चाहिँ एकदमै रमाइलो भएको महसुस गर्नुभएको छ र जो आउनुभएको छ सबै आउनुभएको सबैलाई धेरै धेरै धन्यवाद दिँदै इन्जोय गर्नुहोला भन्छु। धन्यवाद।
होइन, एकदमै राम्रो भइरहेको छ। आज हामी बोर्नमाउथमा आएका छौँ।
हजुर
एनबिसी युकेबाट जम्मा 70 जनाको एउटा कोच गरेर जम्मा जम्मी हामीले 6वटा कोच लिएर आएका छौँ।
हजुर
450 जनाको हाराहारीमा 450-500 जना हामी एनबिसी युकेका सदस्य तथा शुभेच्छुकहरू आज यो बोर्नमाउथको ठाउँमा, रमणीय ठाउँमा चाहिँ रमाउन आएका छौँ। हेर्न सक्नुहुनेछ तपाईँले चाहिँ यो चाहिँ बिचमा चाहिँ एक दिने समुद्री यात्रा उल्लासमय वातावरणमा सबैजनाले जुर्मुराएर रमाइराख्नु भएको छ। यो कुरो तपाईँहरू ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुनेछ। एकदमै मनमोहक दृश्य छ। सबैजना आफआफ्नो तरिकाले आफआफ्नो रङ्ग, आफआफ्नो इन्जोयमेन्ट देखाएर रमाइलोसँग कोही खाने काम क्रम गरिराख्नु भएको छ, कोही नाचिराख्नु भएको छ। यहाँ के पाक्यो, यहाँ एकचोटि सोधौँ त भाउजूहरूलाई। भाउजूहरू यहाँ के पाकिरहेको छ? चना चटपटे। ल हेर्नुहोस्, एक राउन्डको खाना खाइसकेर फेरि दोस्रो राउन्डको यो चना चटपटेको स्वादिष्ट भोजनसहित भाउजूहरू यहाँ शुभेच्छा भाउजू हुनुहुन्छ, त्यस्तै गरेर रिता भाउजू, मेरो श्रीमती सुनिता ओझा, यहाँ हाम्रो किरण अधिकारीजी पनि हुनुहुन्छ।
24को सी साइड टुर एकदम राम्रो भयो। जो आउनु भएन मिस गर्नुभयो, नेक्स्ट इयर नछुटाउनु होला।
हजुर।
अनि यहाँ आएपछि हेर्नुहोस्, सबैतिर जानुहोस्, जति खाए पनि हुन्छ, कसैले यहाँ पैसा माग्दैन, फ्रीमा खान पाइन्छ, सिधा गाडी चढ्ने आउने, इन्जोयमेन्ट सबै छ।
इन्जोयमेन्ट सबैतिर बराबर छ।
घाम बिहान थिएन, अहिले घाम छ, घाम हामी आएपछि आइहाल्छ।
एकदम धन्यवाद शिवजी तपाईँको कभरेजको लागि। एकदमै रमाइलो भयो। सुरुमा अलिकति मौसमले हामीलाई अलिकति चुनौती दिएको जस्तो थियो, तर एक घन्टाको अलिकति अप्ठ्यारो अवस्थापछि घाम लाग्यो र सबै यहाँले देख्न सक्नुहुन्छ यो बोर्नमाउथको यो ओल्लो छेउदेखि पल्लो छेउसम्म हामी लगभग 750-800 जना मान्छेहरू चाहिँ छौँ। यो विभिन्न कम्युनिटी स्लाउबाट छ, एनबिसी यो ह्यारो नर्थहोल्ट एरियाबाट छ, वेम्बलीबाट छ, हेजबाट छ। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो नेपालीहरूको एउटा मेला जस्तै भएको छ। एकदमै रमाइलो भइरहेको छ, सबैजना इन्जोय गरिरहेका छन्। यहाँको कभरेजको लागि धेरै धेरै धन्यवाद।
बिचमा अहिले दिदीबहिनीहरू मेरी बासै शान्तिश्री परियारको गीत अहिले बनमाउथमा बजिरहेको छ। दिदीबहिनीहरू एकदमै मजाले नाच्नु भएको छ, च्वास च्वास भन्नुहुन्छ। अरेली काँडैले मलाई च्वास भन्दै अहिले समुद्रमा नाचेका दिदीबहिनीहरूको जोस हेर्नुहोस् यहाँ। एनबिसी युकेको यो विशेष कार्यक्रममा दिदीबहिनीहरू समुद्रमा नाच्न मात्रै होइन गाउन पनि जान्नुहुन्छ भन्ने हो, तर यो गीत बेलायतको सामुद्रिक किनारामा पनि बजिरहेको छ। शान्तिश्री परियारलाई विशेष धन्यवाद। भलिबल खेलिरहनु भएको छ साथीहरू। एनबिसी युकेको यो समुद्रिक भ्रमणमा खेल पनि भलिबलदेखि फुटबलसम्मको यहाँ एकदम मारामारी देखिन्छ। वाओ, एकजना अहिले झन्डै फुटबलले लागेर चाहिँ नि घाइते हुनु भएन भन्नुपर्छ। यहाँ लामो खेल छ बिच भलिबल।
धन्यवाद। अब आज यो चाहिँ नि एनबिसीको गर्ने वार्षिक कार्यक्रममा च्यारिटी कार्यक्रमको लागि यो पालि यो बर्नमाउथको बिचमा, यो स्यान्ड बिचमा राम्रो समयमा आएर यहाँ सबै नेपालीहरू अब झन्डै 600-700 जनाको यहाँ नेपालीहरू बेला लन्डन स्लाउबाट आएर यहाँ रमाइलो गर्नु भएको छ, फुटबल खेल्नु भएको छ, भलिबल खेल्नु भएको छ। यस्तो मौसममा अब यो समर बेलायतको ब्रिटिस समर भनेर भन्नु पर्यो यस बेलामा।
हजुर,
यसको लागि चाहिँ धेरै साथीहरूले रमाइलो गर्नुभएको छ यहाँ।
हजुरको नाम?
मेरो नाम भीमलाल भट्टराई।
हजुर।
धन्यवाद।
अब स्लाउतिर बस्ने तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ब्यानरै लिएर आउनुभएछ। ब्रिटिस नेपाली कम्युनिटी र स्लाउ कम्युनिटीले संयुक्त रूपमा आज समुद्रको तीर्थ गर्नुभयो। पवित्र हुनुभयो कि हुनु भएन? यो
Yeah, you are chef now. It's good. तिमी पानी खान्छौ? कोक छैन, पानी खान्छौ? पानी खाऊ।
बनमाउथ भ्रमण गरेर एनबिसी युकेको भिजिट आज रमाइलो भयो भन्ने कुराहरू सबैले गरिरहनु भएको देखाउँछौँ हामीले। कस्तो छ? ठिक छ?
फ्यान्टास्टिक एकदम।
रमाइलो भयो?
हजुर हजुर, चिसो तातो दुइटै, पानी पनि घाम पनि रमाइलो पनि नाचगान पनि, मिठो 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 मसिनो सबैसँग सेयर गरेर खानु पाएँ, मिठो भयो।
चिसो तातो? हजुर, दुइटै एकदम फ्यान्टास्टिक।
दर्शकवृन्द, यति बेला आज हामी बनमाउथमा आएका छौँ। बनमाउथमा नेपाली ब्रिटिस कम्युनिटी युकेले सधैँ वर्षका जस्तै यो वर्ष पनि सी साइड ट्रिप, यो समुद्रको भ्रमण गराएको छ। लगभग 400 भन्दा बढी स्थानीय नेपालीहरू, दाजुभाइ दिदीबहिनीहरू मिलेर आज एक खालको यहाँ पिकनिक पर्व जस्तै मनाउनु भएको छ। सबै खुसी साथ हामीलाई यहाँ उपस्थित आम दाजुभाइ दिदीबहिनीहरूको केही कुराहरू पनि हामीले लिएका थियौँ। सबैले एक खालको यो वर्ष पनि हामीले रमणीय रूपमा सिसाइड भ्रमण गरेको जानकारी सहित आजका लागि म शिव भण्डारी बनमाउथबाट बिदा हुन्छु। तपाईँ हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News. तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।